यो आन्दोलन के का लागि कहाँबाट सुरु गरे?
यो आन्दोलन आज खबरदारी र्याली हो। यो जुन थप 20 मिटरको खोला मापदण्डको जुन निर्णय गरेको थियो 76 सालमा, अब त्यसमा चाहिँ जनताको अधिकार कुण्ठित भएर निर्णय भएको हुनाले चाहिँ अब यो निशा आज दिन भएको हुनाले चाहिँ हामीलाई चाहिँ अग्राधिकार सहितको चाँडै निशा दिनु पर्यो, हामी बस गर्ने जानु पर्यो भन्ने किसिमले निशाको लागि आएको हो।
अब जस्तो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको चौतर्फी रूपमा चाहिँ चर्चा चलिरहेको छ, तपाईँहरू विरोधमा हुनुहुन्छ क्या?
तपाईँहरूले विरोध भन्नुहुन्छ, मैले सचेत गराएको खबरदारी गराएको पनि तपाईँहरू बुझ्नुहुन्न। विरोध किन गर्नु पर्यो? महानगरपालिकाको प्रक्रिया विरुद्ध विरोध गरायो, कतै व्यक्ति विशेषको विरोध होइन नि यो। त्यो उहाँहरूले गरेको प्रक्रिया मिलेन, गैर संवैधानिक भयो, गैर न्यायिक भयो, उहाँले क्षेत्राधिकार नाग्यो भनेर मात्र मैले सचेत गराएको हो र खबरदारी गराएको हो। उहाँ सचिनुहुन्छ भने हामीलाई आपत्ति छैन नि। कुनै पनि जनताको सम्पत्ति लिनलाई आवासको हक, सम्पत्तिको हक छ, संविधान पढ्नु पऱ्यो नि। संविधानभन्दा माथि महानगरपालिकाको मेयर होइन नि।
अब जस्तो जुन सर्वोच्च अदालतको फैसला तपाईँले मान्नुभयो, नटेर्नु, तपाईँले नटेर्नु सर्वोच्च अदालतको फैसला
मैले नटेर होइन, अब छिटो अग्राधिकार दियो, जनतालाई पीडा भयो, जुन किसिमको सम्पत्ति कब्जा भयो, उहाँले कति पीडा छ भने वस्तुगत स्थिति उहाँले बुझ्नु पर्दैन। अब महानगरपालिकाको मेयरले पनि मेयर यस्तै निर्णय गरेर हतार हतारमा पब्लिस काम त गर्नु भएन नि। जो काठमाडौँवासीहरू अहिले जो घर बेच्न पनि पाइरहेको छैन, घर बनाउनु पाइरहेको छैन, नक्सा पास गर्न पाइरहेको छैन, आफ्नो अंश बन्द गर्न पाइरहेको छैन, लोन लिन पाइरहेको छैन, लोन लिएको मान्छेलाई फोन आएको आइछ, तनाव भयो नि त। त्यो तनाव दिएको त मेयर यस्तै निर्णय चाहिँ हतार हतारमा गर्नु मिल्दैन, वस्तुगत स्थिति हेर्नु पर्दैन। त्यहाँ लाखौँ मान्छे पीडित छ भने त्यो रिभ्यूमा जानुपर्ने नि महानगरपालिका, नगइकन के यो पब्लिस हुनलाई मात्र गरेर जनतालाई पीडामा पार्नु भएन भन्ने कुरा हाम्रो बुझाइ हो कि।
भनेको महानगरको एकलौटी निर्णय भयो नि त।
मेयर यसरी निर्णय भने एकलौटी भने 32वटा वडा कहाँ गयो, मेयर उपमेयरले पनि थाहा छैन भन्नुहुन्छ, यस्तो पनि निर्णय हुन्छ।
Hello, hello, check, check.
तपाईँहरूको अब आन्दोलन के हुन्छ? केही समय अगाडि भाषण गर्दै गर्दाखेरि
Hello, hello,
यो हामी
महानगर घेर्न जाने भनेर भन्दै हुनुहुन्थ्यो।
check, check.
अब अर्को हप्ता यो हामीले सामूहिक निर्णय गर्छौँ र महानगर घेराउ गरेर उहाँले सचेत गराउन जान्छौँ।
Hello,
हामी पहिले पनि गएका थियौँ, उहाँ भाग्नुभयो, भेट्नु भएन। हामीले एउटा ध्यानाकर्षण पत्र दिने आधारले लिनुहुन्न, किन भाग्नुहुन्छ? उहाँ राइट हुनुहुन्छ भने हामीसँग कुरा गर्नु पऱ्यो नि, गलत भएपछि भाग्नुपर्ने स्थिति आउँदो रहेछ कि।
hello.
जस्तो तपाईँलाई चाहिँ विशेष गरी के आरोप लाग्नु गर्छ भनेदेखि हिजो बालेन शाहले चुनाव जित्दाखेरि सँगै र्यालीमा हिँड्नुभयो, तर अहिले उसको सबैभन्दा विरोधी कोही छ भने सुमन सायमी हो भनेर भन्छ।
होइन, तपाईँहरू इलेक्सनमा हेर्नुहोस् होइन, इलेक्सनमा हार जितको हुने स्वाभाविक हो।
यस्तो घनिष्ठ सम्बन्ध एकाएक के गरी बिग्रियो?
हार्यो भन्दैमा मैले मेयरलाई नमान्ने भन्ने कुरा हुँदैन नि। उहाँ मेरो जनप्रतिनिधि हो नि त, राम्रो कामको लागि म साथ दिन्छु भनेर म गएको हो। उहाँले साथ पनि दिएको थिएँ। जब संविधान मिचेर काम गर्न थालेपछि म गौशालामा आएँ, त्यहाँ हाम्रो गौशालामा पनि आएँ, हाम्रो सङ्घमा पनि गएँ। सङ्घमा पनि संविधानको अधिकार हनन भएपछि मैले बोले हो, ब्याक हुनुभयो उहाँ। उहाँ त वाल फुटाएको थियो नि त, निजी सम्पत्ति कब्जा नगर्नु भन्दाखेरि पैतृक सम्पत्ति हो, त्यसरी लिन पाइँदैन, जग्गा प्राप्ति गरेर लिनुपर्छ भन्दाखेरि उहाँले जबरजस्ती डोजो चलाउनु भयो। चलाउँदाखेरि हामीले त्यही ठाउँमा वाल लगाउँदाखेरि फुटाउन सक्नु भएन। उहाँले साँच्चीकै न्याय दिने हो भने, कानुन सम्मत चल्ने हो भने लिङ्कन स्कुलको वाल भड्काउनु जाउँ न। अमेरिकन एम्बेसीको अन्तर्गत पर्ने लिङ्कन स्कुल छ नि रवि भवनमा, सडकै कब्जा गरेर 13 आना जग्गा कब्जा गरेर छ, मैले रोकिरहेको छु, हामीले रोकिरहेको छौँ। त्यहाँ निवेदन दिएको कहिले सुनवाई हुँदैन। उहाँहरू डोजो लिएर जान सक्नुहुन्छ। निर्बली र निहत्था जनतामाथि आक्रमण गर्ने गौशालामा गएर अनि उहाँले सक्छ भने हाम्रो त्यो बाल्टो बाइपासको सूचना केन्द्र भड्काउन उहाँले गैर कानुनीबाट बनाइरहेको छ महानगरपालिकाले, त्यो भड्काउन सक्नुहुन्न।
तर फेरि गौशालाको जुन त्यो धर्मशाला छ, त्यो धर्मशाला पनि अनाधिकृत संरचनामा बनेको भनेर महानगरले डोजर चलायो, तपाईँ त्यहाँ पनि विरोध गर्न जानुभयो।
मैले त्यहाँ विरोध गरेँ होइन, त्यो धर्मशाला गौशाला भन्ने सबै नेवा आदिवासी भूमि हो होइन, त्यहाँको नौ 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 होइन, त्यही अब त्यही त नबुझिरहेछ नि त।
तर त्यहाँ त अब नेवारहरूको कब्जामा छैन त्यो चाहिँ,
मैले त्यही बुझाउला होइन, त्यही बुझाउला हो मैले।
मारवाडीहरूको कब्जामा छ क्यारे।
जुन 9 जातिहरू छन् नि, गुठियारहरू छन् नि, तिनीहरूको अधिकार भएको ठाउँ हो कि। जति पनि गुठीको जग्गाहरू छ नि, यहाँको संरक्षक भनेर नेवा आदिवासीहरूको हो कि। इन्टरनेसनली पनि भन्छ, नेसनली पनि भन्छ होइन। तर के भइरहेछ यहाँ भूमिमाथि अतिक्रमण भयो भन्ने कुरा हामीले अलिक भर्खर बुझ्यो नि त। जुन अहिले जुन घरसँग जोडेको, ज्यानसँग जोडेको घरमा हान्दाखेरि बुझ्यो नि त, ए यहाँ त भूमिमाथि आक्रमण भइरहेको रहेछ भन्ने बुझेर 10 वर्ष भइसक्यो म निरन्तर लगाइरहेको होइन, सबलाई बुझाउँदै हिँडिरहेको छु। अहिले बुझेर यति मान्छे आइरहेछ होइन। 2 दिनको प्रिपरेसन हो, यदि मैले 1 महिनाको प्रिपरेसन गर्ने सत्ता ढल्छ यहाँ
तपाईँहरूले सत्ता ढाल्न सक्नुहुन्छ?
सक्छु मैले। यो यही सत्ताले जनता र राष्ट्र केन्द्रित काम गरेन भने हामी पनि सत्तामा जान सक्छौँ र शासन गर्न सक्छौँ। त्यो विचार हामीसँग पनि छ, त्यो विचारसहितको राजनीति गर्छौँ, वैचारिक लडाइँ लड्न सक्छौँ र सत्ता ढाल्नलाई त्यो सिस्टम त छ नि त। त्यो सिस्टममा गएपछि पीडितहरू त सँगै आएपछि त आज देशभरिका मान्छेहरू पीडित छन्। हेर्नुहोस्, जहाँ तहीँ आन्दोलित छन्। संविधान 7वटा फेरेर किन समाधान भएन? संविधान अन्तर्गत त काम भइरहेको छैन। त्यही काम कानुन बमोजिम काम नगरेर आज चाहिँ जनताले दुःख पाइरहेको हो नि त। उहाँहरू आफू व्यक्ति केन्द्रित र कुर्सी केन्द्रित काम गर्नुभयो कि यस्तै हविगत रह्यो भने त हामीले त बाहिर निस्किनु पर्ने हुन्छ। हामी विचारसहितको सत्तामा जानुपर्ने हुन्छ, पीडितहरूको विचारसहितको सत्ता तयार गर्नुपर्ने हुन्छ। त्यो हामीसँग प्लान छ, हामीसँग अब त्यो प्लान पनि बिस्तारै बाहिर निस्किन्छ। इकोनोमिक प्लान पनि निस्किन्छ, सोसियल प्लान पनि निस्किन्छ, पोलिटिकल प्लान पनि निस्किन्छ। सबै पीडितहरूको समस्यालाई एकीकृत गरेर चाहिँ यो देश सबैको हो भने अब अनुभूत गराउने प्लान हामीसँग छ। अब त्यही भएर त हामी अहिले पोलिटिकल रोडम्याप पनि तयार गर्छौँ, राष्ट्रिय मुक्ति क्रान्ति भनेर अगाडि बढाइसकेका छौँ। पोलिटिकल प्रोजेक्ट हो यो। यसमा अब वैचारिक छलफल हुन्छ। यस अर नो तपाईँहरूले भन्ने हो, हाम्रो विचार ल्याएको ठिक छ भने यस हो भने तपाईँ आउनु पर्ने, यस नो भन्ने हो भने किन हुँदैन भन्ने भन्नु पर्यो। विकल्पसहित तपाईँहरूले भन्नु पर्यो, हामी तपाईँको विचारमा जान्छौँ।
अब जस्तो नि हिजो जस्तो गुठी विधेयकमा काठमाडौँको नेवार समुदायहरू झ्यालक झुरुक उठेर गुठी विधेयक जसरी फिर्ता भएको थियो, त्यो खालको आन्दोलन गर्न सक्नुहुन्छ अब तपाईँहरूले?
होइन, किन सक्दैन?
त्यस्तो आन्दोलन हुन्छ अब?
हुन्छ नि, किन हुँदैन? यो भन्दा डबल हुन्छ, तपाईँले थाहा पाइराख्नु। यो ज्यानसँग जोडिएको मुद्दा हो। गुठी विधेयक भनेको हाम्रो संस्कृतिसँग जोडिएको मुद्दा हो, भावनासँग जोडिएको मुद्दा हो। गुठी विधेयकमा त हाम्रो भावनासँग जोडिएको हुनाले मात्रै भावनाको रूपबाट आयो। हामीले सत्ता दाबी गरेन नि, हामीले आन्दोलन धेरै गरे, धेरै आन्दोलन गरे, गुठी आन्दोलन, खोक्ना आन्दोलन, सडक आन्दोलन सबै गरे, त्यसबाट उपलब्धि त भएन। यो त अधिकार माग्न थाल्यो भने त दिँदैन रहेछ। अब सत्ताको दाबी गऱ्यो भने उनीहरू डराउँछ भन्ने हामीलाई लाग्छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
भनेपछि अहिले बैङ्कहरूले यहाँहरूलाई अप्ठ्यारो पारेको छैन।
पारिरहेछ नि, किन पारिरहेको छैन? समस्या त भइरहेछ यहाँ। किन ब्याङ्कमा अब अर्को कोलाटरल ल्याऊ भने अर्को कोलाटरल छैन, अनि त्यो पैसा तिर्ने पैसा छैन, अनि के गर्ने?
अनि योभन्दा अघिल्लो सरकार हुँदा यही अहिले सरकारको प्रतिनिधित्व गरेको सरकार प्रमुखहरूले यो खोला मापदण्डको हिसाबमा तपाईँहरूकै चित्त बुझ्ने गरी निर्णय गर्नुभएको थियो कि पहिला?
74 सालमा गरेको थियो, त्यो गरेको चिज सरकारले इम्प्लिमेन्ट नगर्दाखेरि अब यिनीहरूको मुद्दा त न्यायालयले गर्नुपर्ने नि, सत्तालाई हुँदैन रहेछ, ठुलालाई चेन हुँदो रहेछ, सानालाई एन हुँदो रहेछ।
होइन, न्यायालयले जनताकै लागि पक्ष गर्छ, सम्भवतः आउला होइन।
अनि गर्यो, गरेर कागजमा त सीमित भयो कि हामीसँग त छ नि मुआवजा दियो भने मुआवजा लिनु जाँदा जाँदा त्यो पीडितको जुत्ता पाल्नुपर्छ, पैसा छैन भन्छ, पैसा छैन भने फुका गरिदेऊ न सम्पत्ति सबै, किन मापदण्ड मापदण्ड भनेर राखिराख्ने? फुका गरिदेऊ न, पैसा भएपछि आऊ न, जनतालाई व्यवस्थित गर्न, विस्थापन गरेर गर्न पाइँदैन। यहाँको धर्म संस्कृति सभ्यतालाई मासेर विस्थापन हामीले गर्न पाइँदैन। मलाई चाइनाले यो नेपाल किन्छ भने दिन पाइन्छ? पाइँदैन नि, होइन? हामीले यहाँबाट उठीबास गरेर चाहिँ तराई बस्न जाउँ भने यहाँको सभ्यता कहाँ रहन्छ, यहाँको संस्कृति कहाँ रहन्छ? हामी त मान्दैनौँ, अरू पनि दिउँ हामी जाँदैनौँ। तर यो देशमा यो काठमाडौँ उपत्यकाभरिमा व्यवस्थापन मात्र जरुरी छ। अलरेडी डेभलप भएको स्मार्ट सिटी हो कि यहाँ बुझ्नु पर्यो सत्तामा बस्ने मान्छेले। खालि कमिसनको चक्कर र त्यो भ्रष्टाचार गर्नलाई मात्रै यो कन्स्ट्रक्सन गरिरहेको अवस्था देखिरहेको छ कि त्यसको विरुद्धमा हो यो पनि।
एउटा टायरमा 8 रुपियाँ आउँछ अरे,
त्यही भएर छ नि तपाईँहरू युवा हो होइन, तपाईँहरूले पनि बुझ्नु पर्यो हामी के को लागि लडिरहेछौँ, कसको लागि लडिरहेछौँ, कुन विचारलाई लिएर बोकिरहेछौँ।
त्यसमा हरेक ठाउँमा बिचौलियाहरूको
अब तपाईँहरूसँग बहसको विषय चाहिँ हामी गर्छौँ, अब हामी प्रेजेन्टेसन गर्छौँ, तपाईँहरूलाई युवाहरूलाई इकोनोमिक प्लान के छ हामी दिन्छौँ। त्यसपछि तपाईँहरूले यस अर नो भन्नु, हामीसँगै हिँड्नु पऱ्यो कि यो सत्ता ढल्छ।
धन्यवाद।
दुई तिहाईको सरकार हो, चान्चुने छैन नि।
दुई तिहाईको सरकार त हामीभित्र शक्ति छ भने गुठी विधेयक देखाइसक्यो नि त।
बुझेन, कानुनलाई बुझेन, न्यायलाई बुझेन र गलत मानिसहरूको, भ्रष्ट दलालहरूको चुङ्गुलमा परेर जुन फैसला गर्यो, म माननीय आनन्द मोहन भट्टराई र विनोद शर्मालाई पनि चेतावनी दिन चाहन्छु, यो सच्चियोस्। तपाईँहरू गल्ती भएको छ, तपाईँहरूबाट यदि यो गल्तीलाई तपाईँहरूले यथावत राख्नुहुन्छ, जबरजस्ती पेल्नुहुन्छ भने आनन्द मोहन भट्टराई, विनोद शर्माजी, तपाईँको घर पनि हाम्रो नजरभन्दा टाढा छैन। यसर्थ अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भने आज हामी एउटा मुद्दामा सीमित छौँ, होइन? हामी यहाँ कुनै पार्टीबाट राजनीति गरेको यो नागरिक आन्दोलन हो, थाहा छ। म कुनै एउटा पार्टीमा होला, तपाईँहरू पनि कुनै पार्टीमा होला नि त, एउटा पार्टीको आयोजन त होइन, यो नागरिक आन्दोलन हो। यसकारण नागरिकको शक्तिलाई कम नआँक्नुहोस्। बङ्गलादेशको हालत हुन सक्छ, यो पनि चेतावनी हो। र अन्तमा म गैरन्यायिक सडक तथा खोला मापदण्ड खारेज गराउन यो जुन सङ्घर्ष गरिरहेको छ, यो आवाजलाई सुनियोस्, जनतालाई न्यायोचित व्यवहार होस्, संविधानले दिएको भूमि र सम्पत्तिको अधिकार दिइयोस्।
अन्तर्राष्ट्रिय कानुन जुन ILO 169 र UN रिपमा जुन नेपाल सरकारले हस्ताक्षर गरेको छ त्यो संविधानमा समेटियोस्, जनतालाई विस्थापन गर्ने काम बन्द गरोस् भन्ने आग्रह र सँगै चुनौती पनि दिन चाहन्छु। र अन्तमा हामी दुई चारवटा नारा भन्नेछौँ र यो कार्यक्रमलाई समापन गर्नेछौँ। गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर, गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर, गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर, गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर। फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। अहिले जति पनि यहाँ उपस्थित न्यायप्रेमी जनसमुदायहरू हुनुहुन्छ, हामीले भने यो कुनै संस्थाबाट भएको होइन, कुनै पार्टीबाट भएको होइन, एउटा लुज फोरमबाट अहिले सुमन सामीज्यूले जुन नेतृत्व गरिरहनु भएको छ यो आन्दोलन लामो समयदेखि यहाँसम्म आएको छ। अहिले भूमि संरक्षणबाट श्यामजीहरूले पनि साथ दिइरहनु भएको छ र हामीसँग बजेट नभएको भएर यहाँहरूले जुन यो सहयोग गर्नुभएको छ यो रकम अहिले हाम्रो कोषाध्यक्षले भर्खरै मलाई रिपोर्ट दिनुभएको छ 29,470, 29,470 रुपियाँ यो आन्दोलनलाई हामीले सहयोग पाएका छौँ। सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई म हृदयदेखि हार्दिक नमन भन्न चाहन्छु। र अन्तमा गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर्न यो अहिले शान्तिपूर्ण आन्दोलन मात्र हो। यदि यो शान्तिपूर्ण आन्दोलन सुनिएन, यो अभियान सुनिएन भने यो जनता अभियान मात्र होइन सङ्घर्ष र विद्रोहमा जान्छ, यो निश्चित रूपमा जान्छ भन्दै आजको यो कार्यक्रम आगामी कार्यक्रमहरू अब यहाँबाट घोषणा गर्ने भन्दा पनि एउटा बैठकबाट चाहिँ हामी समीक्षा पनि गर्छौँ, आगामी कार्यक्रम पनि घोषणा गर्छौँ। आगामी कार्यक्रम बालेनलाई चेतावनी दिन, सावधानी गर्न काठमाडौँ महानगरपालिका घेराउ हुन सक्छ। साथीहरू तयार बस्नुहोस्, हाम्रो आह्वानमा साथ दिनुहोस्, तपाईँहरूको साथमा हामी पनि साथ छौँ र यो पीडालाई साझा गरौँ, सबैको अधिकार प्राप्तिको लागि लडाइँ लडौँ र यो जीवनलाई सार्थक गरौँ भन्दै म भनेको थियो राजनाथ पाण्डेले लाज छैन, शरम छैन, विन विन सिचुएसन रे आइ नै सकेर अलिकति कोताएर जान्छु रे, हामीले हुँदैन भनेर धरपकड गर्यो। एसएसपी राजुनाथ पाण्डे, तिम्रो घर पनि धेरै टाढा छैन हाम्रो नजरभन्दा, यो तपाईँलाई खुल्ला चुनौती हो। एक, यो काठमाडौँ महानगरपालिका भयो। दुई, सडक मापदण्ड, गैर न्यायिक सडक मापदण्डले उपत्यकाको आदिवासी भूमिपुत्रहरू जुन बाहिरबाट सबै सम्पत्ति बेचेर बाहिर केही पनि छैन, 77 जिल्लामा जे छ काठमाडौँमै भएका रैथाने स्थानीयहरू उहाँहरूको सडक मापदण्ड भनेर जसरी अहिले सम्पत्ति रोका गरेर राखिएको छ नि, यो सरकारले अघि पनि भने जम्मा 14-15 खरब चाहिँ यो सरकारको ऊ छ, कुल बजेट छ, जसमा 11 खर्ब त तपाईँको कर्मचारीलाई तलब दिएर जान्छ, बाँकी 3 खरब रुपियाँ हुन्छ विकास बजेट। त्यो विकास बजेट त्यो सबैमा लगाउँदा।